नमस्कार, म टोमलाल तामाङ। आज म चाहिँ दरबारमार्ग एरियामा आएको छु। र पछाडि तपाईँले देख्न सक्नुहुन्छ मेरो पछि ठ्याक्क किङ महेन्द्रको शालिग अनि ठ्याक्क माथि चाहिँ नारायणहिटी दरबार। हामीले चाहिँ दरबारमार्ग एरिया भन्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने लग्जरीको कुरा आउँछ, लग्जरी सपिङ, लग्जरी होटेल र अपस्केल रेस्टुरेन्टहरूको कुरा आउँछ। यहाँ चाहिँ प्राय वेल्दिएस्ट परिवार अथवा इलाइट पिपलहरू चाहिँ प्रायः आउने गर्छन्, किनकि यो एरिया चाहिँ अलिक एक्सपेन्सिभै छ सपिङको हिसाबले, अरू कुरा हिसाबले। त्यही भएर चाहिँ कति मान्छेहरू घुम्न आएको छ, फोटो खिच्न आएको छ आज यो एरियामा। र भिआइपीहरू एरिया आउने ठाउँ हो यो एरिया चाहिँ, भिआइपी एरिया भनौँ। यो चाहिँ वरिपरि हेरेर साइडमा रुख रोपेको छ, रोडहरू राम्रो पेभ गरेको छ, बालेनले राम्रो चिटिक्कै पारेको छ। राम्रो छ यो एरिया, घुम्न आउन सक्नुहुन्छ तपाईँहरू। र यो एरिया चाहिँ खास गरी नाइट लाइफको लागि धेरै फेमस छ। नाइट लाइफ भन्नाले यो भाइब्रेन्ट नाइट लाइफ भनौँ, टुरिज्मको लागि हरेक टुरिस्टहरूले चाहिँ यो ठाउँ घुमेकै हुन्छ, किनभने यो चाहिँ टुरिज्मको लागि धेरै हटस्पट हो, हब हो एक प्रकारले। यहाँ चाहिँ अन्नपूर्ण होटेल खासै बन्दैछ अनि यो राम्रो ठाउँ छ यो, तर धेरै महँगो पनि छ है। यो त महँगो एरिया हो, त्यही भएर चाहिँ यहाँ करोडपतिहरू आउँछ प्रायः म्याक्सिममले, इलाइट पिपुलहरू आफ्नो फ्यामिलीसँग घुम्नलाई, यसो खानाहरू खानलाई यो एरियामा आउने गर्छन्। हरेक 10 जनामा चाहिँ यहाँ मान्छेहरू घुम्न आउनेमा 7 जना चाहिँ करोडपति हुन्छ यो एरियामा आउने। करोडपति घुम्ने एरिया भनौँ। करोडपतिहरू चाहिँ इभिनिङ वाकको लागि आउँछ प्रायः, इभिनिङ वाकको लागि टक्क टक्क आउने हो। नारायणहिटी दरबार छ। कुनै बेला राजाले यहीबाट शासन गर्थ्यो नेपाललाई। र यो पोलिटिक्स हिसाबले हटस्पट थियो। राजाको परिवार, नेताहरूको भिड, राजाको आसेपासे यही रोड हुँदै घोडामा चढेर टप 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 गरेर चाहिँ यहाँ यो दरबारभित्र भेला गर्ने हो सबैको भेटघाट। तर आफ्टर 2008 हाम्रो राजतन्त्र अन्त्य भएपछि चाहिँ नेपालमा गणतन्त्र सुरु भयो। त्यो पछि यो नारायणहिटी दरबार चाहिँ अटोमेटिकली के भयो भनेपछि म्युजियम भयो यो दरबार चाहिँ। र अहिले चाहिँ पब्लिकको लागि ओपन छ, तपाईँले फी तिरेर चाहिँ भित्र घुम्न जान सक्नुहुन्छ। राजा महाराजा कसरी बसेको ठाउँहरू हेर्न सक्नुहुन्छ यहाँभित्र चाहिँ। र बाहिर चाहिँ हेर्नुहोस्, अहिले यस्तो गणतन्त्र आएपछि पुरै परिवर्तन भएको छ। यो चाहिँ बिजनेस इकोनोमिक जोनको हिसाबले यो चाहिँ एक हिसाबले निकै नै इम्पोर्टेन्ट प्लेस भइसक्यो। यहाँ लग्जरी सपिङ हुन्छ म्याक्सिममली, तपाईँले पछाडि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रायः सब कपडादेखि लिएर हरेक आइटम चाहिँ ब्रान्डेड हुन्छ, महँगो भनौँ एक हिसाबले। मेरो पकेटमा चाहिँ सक्दैन यहाँ। अब त्यसको लागि चाहिँ क्रेडिट कार्डमा थोरै पैसा हुनुपर्छ, एटिएम कार्डहरूमा। हेर्नुहोस्, पुरै यो दरबारमार्ग एरिया हो, वरिपरि रुख छ, बिचमा रोड हो, प्यारल रोड छ यो, अपोजिट डिरेक्सनमा घुम्छ, एउटा तल जाने एउटा माथि आउने, हरेक मान्छे घुम्न आउने। यहाँ केटिएम सिटी पनि छ, हेर्नु, केटिएम सिटीको सोरुम रहेछ। पछाडि नारायणहिटी दरबार छ। अनि हेर्नुहोस् यो याक एन्ड यतीको signboard, one of the famous hotel for tourist. यो चाहिँ भिआइपीकोहरूको लागि चाहिँ one of the suitable Yak and Yeti हो। म पनि एकचोटि गएको छु बस्नलाई होइन, यसो केही अकेजनमा चाहिँ हेर्न गएको थिएँ। राम्रो छ याक एन्ड यति होटेल, भिआइपीहरूको लागि पर्फेक्ट ठाउँ हो त्यो एरिया चाहिँ, बाहिरका टुरिस्टहरूको लागि। होइन, बालेन सरले कस्तो राम्रो बनायो के, कुनै बेला यहाँ चाहिँ हामी हिँड्दै कस्तो खुट्टै ठोकिने के, तर अहिले त्यस्तो छैन, खुट्टा ठोकिने परिस्थिति छैन रहेछ।